खुड्किलाहरू चढ्न सक्ने अब्सट्र्याक्टलाई चाहिँ सजिलै पार गरेर, जस्तै भूकम्प गएको ठाउँमा चाहिँ भित्र वालभित्र मान्छे छिर्न नसक्ने ठाउँमा चाहिँ भित्र छिरेर र त्यसको चाहिँ भित्र डाटाहरू चाहिँ बाहिर पठाउने रोबोटहरू रिसेन्टली हामीसँग अहिले त्यति रोबोटहरू अभाइलेबल छन्। दोस्रो चाहिँ दुईवटा चक्का रोबोट जसले चाहिँ एकदम कम्प्याक्ट ठाउँमा जस्तै कुनै गुफाहरू छ, त्यो गुफामा चाहिँ नयाँ किसिमको गुफा भेटियो, त्यो गुफा चाहिँ मान्छे गएर जानु डेन्जरस हुन्छ भने चाहिँ त्यसलाई चाहिँ त्यो गुफा अध्ययन गर्नलाई चाहिँ हामीसँग एउटा सानो रोबोट छ। त्यो रोबोटहरूले चाहिँ भित्र कस्तो छ गुफाको अवस्था, मान्छे गएर अध्ययन गर्न मिल्छ कि मिल्दैन, अथवा त्यहाँभित्र केही सोर्सेस रिसोर्सेसहरू छ कि छैन भनेर चाहिँ अध्ययन गर्ने रोबोटहरू छ अहिले तत्कालै हामीसँग चाहिँ ल्याबमा।
नमस्ते, म हुँ सरल गुरुङ। नेपालमा सिओ पनि बन्दैन भन्ने धेरै नेपालीको बुझाइ छ, तर यही बुझाइलाई च्यालेन्ज गर्दै दुईजना युवाले विभिन्न खाले रोबोट बनाएका छन्। उनीहरूले बनाएको एउटा रोबोट त नेपाली सेनाले खरिद पनि गरिसकेको छ। बम डिस्पोज गर्न सक्ने यो रोबोट बनाएपछि उनीहरूको चर्चा एकाएक चुलिएको छ। आखिर को हुन् यी दुई युवा जसले मानव यन्त्र बनाए? देखाउँछु तपाईँलाई।
नमस्ते, मेरो नाम गणेश विक्रम सिंहाले, मेरो घर चाहिँ तेह्रथुम तम्फुला छ, क्याम्पस लाइन। म चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमाबाट अध्ययन गरेको 4 वर्ष भयो र यो रोबोटिक्स सम्बन्धी अध्ययन अथवा भनौँ न यो जुन चाहिँ साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी अध्ययन गर्न थालेको र ल्याब इस्टाब्लिस गर्न थालेको चाहिँ लगभग मैले 14 वर्ष जस्तो भइसक्यो। गाउँमा पढ्दा चाहिँ साथीहरू बटुल्ने, दुनियाँ सानोतिनो कामहरू गर्ने गर्थ्यौँ। दोस्रो कुरो चाहिँ अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट च्यानलहरू, नेसनल जियोग्राफी च्यानल जो हेर्दाखेरि चाहिँ यस्तो रोबोटहरू देख्दाखेरि चाहिँ हामीले पनि गर्न पाए हुन्थ्यो, यस्तो कुराहरू चाहिँ नेपालमा बनाउन पाए हुन्थ्यो भनेर हुन्थ्यो। त्यही कारणले गर्दा फर्स्टचोटि चाहिँ मैले एज अ अरूलाई थाहा हुने गरी नै आफूले डेमोन्स्ट्रेसनै गर्ने गरीमा चाहिँ लगभग मैले 8 कक्षा पढ्दाखेरि चाहिँ त्यहाँदेखि सुरु गरेँ। सबभन्दा पहिला मैले बनाएको भनेको चाहिँ एउटा अझ जेनरल भन्नुपर्दा रोबोट भन्दा नि एउटा हामीले सबमेरिन बनाएको थियौँ जुन चाहिँ अन्डर वाटर जान सक्थ्यो। त्यसपछि गएर हामीले सिप गाडीहरू बनाएको थियौँ, त्यो मेरो फर्स्ट डेमोन्स्ट्रेसन थियो। त्यो चाहिँ हामीले लगभग 50-60वटा जस्तो चाहिँ रोबोट बनाएको छौँ। अनि म एसएलसी पास गरिसकेपछि चाहिँ हाम्रो एसएलसीमा साइन्स पढ्ने चाहिँ हुँदैन गाउँमा, त्यही पनि म सदरमुकाम आउँदा चाहिँ मेरो एकजना साथी भेट भयो, जुम्लाको यज्ञ प्रसाद देवकोटा भन्ने, जो जुम्लाको खलङ्गामा उसको चाहिँ घर। त्यसपछि गएर ऊ पनि सरकारी स्कुल पढ्ने, म पनि सरकारी स्कुल पढ्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी दुईजना मिल्यौँ र उसको एउटा सोच र मेरो सोच मिल्यो त्यहाँनिर आएर। त्यहाँदेखि चाहिँ हामीले प्लस टूमा पढ्दाखेरि चाहिँ ल्याबै बनाएर चाहिँ होइन, तर त्यहाँ हामीले अन्डर वाटर रोबोट दुईजना मिलेर बनायौँ। 7 वर्ष अगाडि सुरु गरेको, त्यो 3-4वटा पेचकस र 1-2वटा मल्टिमिटरदेखि सुरु गरेको। अहिले रिसेन्टली मेरो ल्याबको कुरा गर्नुहुन्छ भने एउटा इन्जिनियरिङमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन प्लस अब हेभी हेभी इक्विपमेन्टको लेथको कुराहरू चाहिँ नगरौँ, तर इलेक्ट्रोनिक्सको लागि जति किसिमको रिसर्चहरू गर्न सकिन्छ सबै मेरो ल्याबमा हुन्छ। कति त इन्जिनियरिङ कलेजमा गर्न सक्ने अध्ययनहरू पनि गर्न सकिन्छ, जस्तै तपाईँले नयाँ नयाँ किसिमको मोड्युलहरू भए, नयाँ नयाँ किसिमको डिभाइसहरू भए तपाईँले यहाँ आउने टेस्ट गर्न सक्नुहुन्छ। धेरैवटा कम्पिटिसन जित्दै गयो नेपालमा, अधिकांश रोबोटिक्स कम्पिटिसनहरू जित्दै जाँदा चाहिँ मेरो 8औँ पटकको पालामा चाहिँ नेपाल आर्मी थ्रु चाहिँ मिलिट्री साइन्स एन्ड टेक्नोलोजी भन्ने एउटा कम्पिटिसन भयो, जुन चाहिँ नेपाल सेनालाई चाहिने उपकरण चाहिँ स्वदेशमै निर्माण गर्ने भनेर चाहिँ उनीहरूले एउटा कम्पिटिसनको आयोजना गरे। त्यो आयोजना गर्दाखेरि चाहिँ हामी 80वटा टिमले पार्टिसिपेट गरेको थियौँ, नेपालभरिबाट चाहिँ 80वटा टिमले हामीले पार्टिसिपेट गरेका थियौँ। त्यसमा चाहिँ हामीले पनि 5वटा प्रडक्ट लगाएका थियौँ। त्यसमा चाहिँ एउटा कम्प्याक्ट रोबोट, एउटा बम डिस्पोजल रोबोटहरू सेभरल प्रोजेक्ट लाँदाखेरि चाहिँ त्यसमा चाहिँ हामी विनर भइसकेपछि चाहिँ उनीहरूले हामीलाई सेलेक्ट गरेर ल तिमीहरूले हामी नेपाल आर्मीलाई के बनाइदिन सक्छौ भन्दा चाहिँ उनीहरूको सेलेक्सनमा चाहिँ बम डिस्पोजल रोबोट बनाउन भन्ने कुरा गरिसकेपछि चाहिँ हामी 2 वर्षको अध्ययन पछाडि चाहिँ हामीले त्यो रोबोट अहिले नेपाल आर्मीलाई बुझाएको छौँ। सपना धेरै छन्, अब हामी एउटा लेभल जे जस्तो भए पनि सपना चाहिँ धेरै ठुल्ठुलो सपना देखेको छौँ। रिसेन्टली भन्नुपर्दा चाहिँ एउटा ड्रोनको कल्पना गरेको छु, किनभने हाम्रो भौगोलिक हिसाबले हाम्रो चाहिँ जहाँ रोड पुर्याए पनि त्यसलाई चाहिँ लाइन अफ साइट चाहिँ धेरै सजिलो भएको कारणले गर्दाखेरि ड्रोनबाट मेडिसिनहरू सप्लाई गर्ने कुराहरू भए। दोस्रो कुरो अब जस्तै ड्रोनबाट भइसकेपछि कुनै ठाउँमा प्राकृतिक आपत्तिहरू आइपऱ्यो भने त्यसको अवस्थामा जान्नका लागि ड्रोनहरू बनाउने भन्ने कुरा हामीले एउटा सपना देखेको छौँ र सुरुवात गरि पनि सकेको छौँ। दोस्रो चाहिँ हामीसँग यति धेरै हिमतालहरू छ, त्यो हिमताल मान्छे पस्ने अवस्था पनि छैन, त्यो किनभने टेम्परेचर एकदम लो हुन्छ। तर त्यो चाहिँ हाम्रो जुन चाहिँ तालभन्दा मुनिका मानिसहरूलाई चाहिँ एकदम डेन्जर, हर दिन चाहिँ डेन्जर जस्तो छ। त्यसको बारेमा अध्ययन गर्नलाई पनि हामीले एउटा राेबाेट बनाउने भन्ने कुरा हामीले सुरुवात गरेका छौँ होइन। तर अब रिसेन्टली अहिले फन्डको कमीले गर्दाखेरि अलिकति ढिला चाहिँ भएको छ, तर हामीले केही न केही समय पछाडि बनाउनु चाहिँ 100% बनाउँछौँ। दोस्रो, हामीले सरकारले त्यति ध्यान दिइरहेको छैन, किन भन्दा यो चाहिने हो। आज सरकारले ध्यान नदिए पनि आजको 20 वर्ष पछाडि हामीले गएर जाने हो भने त्यो 100% रोबोटिक्स आउँछ आउँछ, त्यो आउने नै हो। त्यसलाई चाहिँ हामीले मध्यनजर नराखिकन चाहिँ अब गर्दै जाला, बिस्तारै जाला होला, गुड भाइले राम्रो काम गर्यो मात्रै भएको छ, त्यसलाई आश्वासन मात्रै भएको छ। जस्तै त्यसलाई चाहिँ सपोर्टिभ हिसाबले खेल्ने हो भने अथवा जस्तै हामीसँग धेरै मानिसहरू छन्, उनीहरूलाई चाहिँ युनाइट गरेर चाहिँ एउटा फिल्डमा काम गर्न सक्ने वातावरण बनाउने हो, सामान किन्नलाई सहजता दिलाउने हो भने चाहिँ धेरै राम्रो राम्रो कुरा हुन्थ्यो भन्ने मेरो एउटा कल्पना छ। राष्ट्रबाट केही सपोर्ट भइदियो भने चाहिँ अझ धेरै अगाडि बढ्न सकिन्छ भन्ने एउटा अपेक्षा, आशा।
गणेश आले जस्ता युवालाई सरकार, निजी क्षेत्र र तपाईँ हामी मिलेर अलिकति भए पनि साथ दिने हो भने विश्व जगतमा नेपालीको शिर पनि ठाडो हुनेछ। नेपालीले पनि राेबाेट जस्ता अत्याधुनिक मेसिन बनाउन सक्छ भन्ने सन्देश जानेछ। गणेशलाई सहयोग गर्न तपाईँ हामीले पनि सोच्ने कि। अर्को विषय अर्को दिन फेरि आउने नै छु तपाईँसँग जोडिनका लागि। तबसम्म खुसी, स्वस्थ, हाँसी खुसी रहनुहोला। एकछिन तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। नमस्ते।